अब चाहिँ उज्यालो भइसक्यो है। र आजको मौसम चाहिँ यस्तो छ बिहानको, र बेलुका चाहिँ अलिअलि हल्का हल्का पानीमा आएछ है राति चाहिँ। लु आज चाहिँ म चाहिँ डायरी पुगेर पनि आइसकेँ। डायरी चाहिँ भाइको स्कुटीमा गएँ, त्यसले गर्दा आउनु जानु सजिलो पऱ्यो, पुगेर पनि आइसकेँ हो। मौसम यस्तो भइरहेछ है, पानी पर्ला जस्तो भइरहेछ फेरि पनि हो। अनि आज दिउँसो चाहिँ पानी पर्ला जस्तो छ। अब चाहिँ दानामा आगो हालिदिइराख्छु, अनि दानामा आगो हालेर घाँस काट्नुपर्छ हो। घाँस काटेर चाहिँ फेरि आज चाहिँ मरौको काम छ हो, एउटा एकजना यहाँ हाम्रो नजिकमा भएको भाइको चाहिँ है, अनि अर्कोको चाहिँ माथिको चाहिँ फेरि पर्सि सोमबार छ हो, दुईवटा काम। अनि आज चाहिँ अब छिटो गरेर जानुपर्ने मरौमा काम सघाउनु है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ अब बिहान डायरी जानु पनि अब छिटै भइगयो है। अनि अहिले चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ है, पानी पर्ला जस्तो। र आज चाहिँ अब त्यही हो, मरौको काम छ है यहाँनिर हाम्रो नजिकै, अब अस्ति त्यो उयो भएको भाइको है। अनि अब त्यतै हुनेछ आजको मरौमा, जानै पऱ्यो है, नजिकमा काम सघाउनु। अनि अब चाहिँ हतार हतार घाँस काटेर फेरि त्यतातिर जानुपर्छ हो, त्यही छ आजको। यहाँनिर टमाटर पाक्नु पनि सुरु भयो चाहिँ, तर यस्तो खालको टमाटर चाहिँ के हुन्छ भने अहिले दबाई गरेन भने चाहिँ यसरी किरा पनि लाग्दछ, किरा लाग्दैछ यहाँनिर चाहिँ हो। अब चाहिँ घाँस काटिहाल्ने है, त्यही हो। हाम्रो चाहिँ गाउँ बस्तीमा चाहिँ घाँसहरू काट्नु नै पिरलो हुन्छ है, कता कता जानु काम सघाउनु जानु पनि पहिला हतार हतार घाँस काट्नुपर्छ, त्यहाँदेखि मात्रै जानु पाउँछ। आज चाहिँ यहाँनिर काटिदिनु पऱ्यो, घरको गोठको वरिपरि सफा पनि हुने है, काटिदिन्छ आज चाहिँ गोठ वरिपरि सफा पनि हुन्छ है। अनि यहाँनिर यो पनि झोडी पनि भइरहेछ। र यहाँ चाहिँ हाम्रो इस्कुस पनि फल्दैछ, यो चाहिँ सेतो खालको इस्कुस हो है, फल्दैछ है यहाँनिर। यो इस्कुसलाई पनि सफा हुने। अनि यहाँनिर काटिदिन्छु वरिपरि हो। ऊ माथि त झन् ठुलो पनि भइरहेछ ऊ माथिनिर चाहिँ। काट्दैछु यहाँ काटेर फेरि अलिकति अन्य काटेको छ। अझ दिनभरिलाई पुऱ्याएर चाहिँ त्यहाँदेखि मराउनु जानु पऱ्यो नि त हो, काम सघाउँदै। अनि अब चाहिँ मराउनु काम सघाउनु जान्छु है, छिटै गएको मराउको काम छ नि, काम सघाउनु जानु पऱ्यो नि, छिटै गरेर अब लागेको चाहिँ मराउ पनि फल्दैछ त्यही डाँडा उतापट्टि है, के देखिन्छ नि त्यो पुरै मराउबाट चाहिँ के हो किमा पनि यहाँको रेडी पनि भइसक्यो। यहीँनिर बनाउने मोमो त्यो न्युटेला पनि हाल्ने हो। मिचरहरू एकदम रेडी भइसक्यो अब त्यहाँनिर हो। के हो यो चाहिँ? च्याउ अचार त रेडी पनि भइसक्यो। ए मकै कस्तो खालको मकै है?
खाने भनेको थिएँ कि तल कान्लापट्टि एउटा।
किमा पनि फिटफाट बनाएर रेडी भयो।
धनियाँ लाएन।
गाजर कटिङ निमाको खतरा छ कटिङ है, खतरा छ कटिङ। को लागि पनि यहाँ रेडी अब सुप पकाउनुको लागि यो चाहिँ
लगान लगान क्या उयो गर्नु।
सुपको लागि यो चाहिँ नसुप के हुन्छ यहाँनिर एकदम सुप तताइ गयो है। मोमो अब बनाउनु मात्रै छ यहाँनिर। मोमो यो त गिलो छ त अन्त, ला पुरा गिलो भयो त।
गिलो त अब खेलाउँ
आम्मा, यस्तो गिलो भएछ यो त अन्त। कसले मुसेको यो? ए बेसी गिलो मुसेछ नि है यो। आम्मामामा। बनाउनुलाई चाहिँ रेडी हुन्छ केटाहरू यहाँनिर, एकदम मुसा खतरा छ।
अझै फेरि
खतरा गर है, एकदम मगाउँछ नि फेरि मोमो बनाउनु लागि। हाँ
त्यतिको मुस्नेहरू त पाउँदैन।
अब चाहिँ उम्लिन्छ सुप है। यो त तातेको पनि छैन होला है यो त सुप त। केटाहरूको पिठो मिठो मुसाइ कस्तो छ, मोमो बनाइ हेरौँ न कस्तो रहेछ अब गौशालको। हाँ
सुरज
ल मोमो बनाउनु स्टार्ट भयो अब गौशालको हातबाट सुरु। के बाङ्गो रहेछ?
काजीले यहाँ उयोतिर उछिटाउँछ होला हौ।
ए त्यो उयो बेल्नु अप्ठ्यारो भयो।
ओ रियस बाहिर गएर उयो गर त्यो।
मोमो रेडी हुँदैछ अब चाहिँ नि। हाँ मोमो रेडी अब बनाउनु।
के गरिदिनु नयाँ स्टाइल हो बेलायतको मुनिबाट फुट्छ अरे नि त त्यतिकै।
के? हाँ एकदम पत्ता हालिदिनु।
पातला पातला होला।
पुरा फाट्छ अझै यो त। त्यस्तै लाग्दैछ, त्यस्तै लाग्दैछ मलाई।
गाई पानी
एउटा यता यसले त कमेन्टमा पनि चढे भनिरहेको थियो नि अन्त। एक सेट चाहिँ पाक्यो अब। ए बाङ्गो भयो।
ए त्यसको खुट्टै छैन यसको।
हाँ ए खुट्टा उयो भएछ, बाङ्गो भएछ नि।
खुट्टा भाँचेको रहेछ नि त त्यसको।
दुइटै भाँचेको छ त, दुईपट्टिकै पनि उम्लिँदैछ अब। सेट पनि रेडी। यहाँ चाहिँ हल्का किचन खानाहरू पाक्दैछ है। खानाहरू उयो गर्ने थियो, खतरा हुँदैछ नि।
यहाँ चाहिँ हामी कुक
कुको यति मात्रै निक्लेको दुईवटा छ। मोमो स्टार्ट। मुनिको चाहिँ निकालिदिने
अब तपाईँ यहाँ राख्नु।
हो, यो हो नि त पारा चाहिँ मोमो तातो तातो।
फुटेको चलाएको छानिहाल्नु ल।
फुटेको चाहिँ निकालिदिउँ है। ओ फुटेको थियो, रिजेक्ट भएको यो चाहिँ।
ल एउटा
हुन्छ है मोमो।
यहाँ दल जस्तो तेल चाहिँ
त्यो त उछिटेको है मुनिबाट।
उतापट्टि सारेको बनाउने मान्छेको भिडियो बनाइदिइराखौँ न है। नुन कम्ती भयो अरे हौ उयसमा, नुन कम्ती भयो भन्दैछ। जुलबी पाक्दैछ। ए त्यो उयसभित्र हाल्नु गाई निकै बेर राख्नुपर्छ, एकैछिन मात्रै। कार्टुन लु के हुन्छ अब, चाखिदिइहाल्नु। कस्तो रहेछ नुन? कस्तो लागेको छ? नुन लागेछ? नुन लागेछ? नै तातो तातो है।
तेलको त्यस्तो कार्टुन तेलको आएको होला नि।
खाने।
के फाइदा भयो र? मोमो बनाउने कम्ती भएपछि।
केटाहरूको बेला चाहिँ कस्तो छ, खतरा छ कि छैन हेरौँ। एकदम।
हाम्रो युथहरू है,
यो युथको केटाहरू मोमो बेला।
यता देखाइदिनु। यता जम्मैजना अब हाम्रो र तपाईँले एडिट गर्नु सक्छ।
लु अब आजको 12 दिने काम पनि सक्यो यहाँनिर है। आज शेष काम पनि यहाँनिर। अब चाहिँ सकै मरौको काम पनि यहाँनिर चाहिँ अब चाहिँ सकेकै है मरौको काम पनि। अब मोमोहरू पनि बनाएर सक्यो, शेष भइसक्यो है सबै। ल अब चाहिँ हामी चाहिँ लागेको मरौबाट नि है। अलिअलि मात्रै मान्छेहरू पनि अब घरमा गएर पनि काम गर्नु पऱ्यो, अनि हिँडेको घरमा चाहिँ हो। ल अब भने चाहिँ घर पनि आइसक्यो है। र यस्तै छ आजको भ्लग चाहिँ है। अब मरौमा काम सघाउनु जानै पऱ्यो है। अनि यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।